नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। देश दुनियाँको ताजा अपडेटसहित आज पनि हामी उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँको आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए पनि तलको कमेन्ट बक्समा लेखिदिनुहोला। आज दिनभर कहाँ के भए सम्पूर्ण अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। कृपया हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला। आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट। रूपन्देहीको रोहिणीमा बस दुर्घटना, 9 जनाको ज्यान गयो। ज्यान गएका मध्ये 6 जनाको पहिचान खुल्यो। भाग्यले बाँचेका 2 जना जसले बसको सिसा फोडेर ज्यान बचाए। बस दुर्घटनाका घाइतेको उपचारमा कुनै कमी हुन नदिन गृहमन्त्रीको निर्देशन। वातावरण अनुकूलका कार्यक्रम प्रभावकारी बनाउन राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रह। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा वातावरण संरक्षणमा सबैले सहयोग गर्न अनुरोध। शौचालय सार्वजनिक प्रयोग गर्न दिन इच्छुकले 7 दिनभित्र काठमाडौँ महानगरमा सम्पर्क गर्नुपर्ने। अछाममा किशोर मृत्यु प्रकरण, तालिम प्राप्त कुकुरसहित सीआईबीको टोली खटियो। घनश्याम भूषालमाथिको कारबाहीले एमालेमा खैला बैला, पार्टीलाई प्रालीकरण गरेको आरोप। घनश्याम भूषालको भनाई, भोट दिने कार्यकर्तालाई अन्तर्घाती भनेर उम्कन मिल्दैन। घनश्यामलाई कारबाही हुनै लाग्दा ओलीको बचाउमा योगेशले भने अप्ठ्यारोमा सम्हालिनु पर्थ्यो। राज संस्थाको एजेन्डा छाडे राप्रपासँग कार्यगत एकता सम्भव रहेको कमल थापाको भनाई। 10 गजा क्षेत्रबाट किशोरीको उद्धार, भारत पुर्याउन प्रयासरत एकजना युवक पक्राउ। गुल्मीको रेसुङ्गा विमानस्थल बन्दै यस्तो छ पछिल्लो अवस्था। आफ्नै निर्णय फिर्ता लियो उड्डयन प्राधिकरणले, अब उडानका लागि मौसम सम्बन्धी अनुमति लिनु नपर्ने। सेयर बजारमा लगानी गर्नेहरू टाउको समाउनु पर्ने अवस्थामा विगत एक वर्षमा सेयर बजारमा लगानीकर्ताले गुमाए 13 खर्ब रुपियाँ। भारतमा झण्डै 3 महिनापछिकै बढी कोरोना संक्रमित भेटिए। बंगलादेशको एक डिपोमा विस्फोट हुँदा 16 जनाको मृत्यु, दर्जनौ घाइते। भारतको उत्तर प्रदेशमा रासायनिक कारखानामा विस्फोट, 8 जनाको जलेर मृत्यु। चर्चित गायिका साकिरा र फुटबलर जेरार्डले गरे सम्बन्ध विच्छेदको घोषणा। नेसन्स लिगमा इटाली र जर्मनी बराबरीमा रोकिँदा हङ्गेरीसँग 60 वर्षपछि हार्यो इङ्ल्यान्ड। र मौसम सम्बन्धी जानकारी, नेपालमा अबको 3-4 दिनमा भारी वर्षा सुरु हुने। रूपन्देहीको रोहिणीमा यात्रुवाहक बस दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको छ। मृत्यु भएका 9 जना मध्ये 6 जनाको पहिचान खुलेको छ, बाँकी 3 जनाको पहिचान खुलेको छैन। बुटोलको योगी कुटीका 56 वर्षीय विष्णु पौडेल, बुटोल 11 कालिका नगरका कृष्णप्रसाद बस्याल, रौतडका 20 वर्षीय दिनेश दास, रूपन्देहीकै ओम सतिया गाउँपालिका 4 मटेरियाका राजेन्द्र प्रसाद पाण्डेको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै रूपन्देहीको तिलोत्तमा नगरपालिका 9 की तुलसी बस्याल र भारतीय नागरिक अरविन्द शर्माको मृत्यु भएको छ। जनकपुरबाट भैरवा आउँदै गरेको लो 2 ख 3841 नम्बरको यात्रुवाहक बस आइतबार बिहान 4:20 भैरवा परासी सडक खण्ड अन्तर्गत रोहिणी गाउँपालिका 3 र ओमसथिया गाउँपालिका 4 को सिमाना स्थित पुलबाट रोहिणी नदीमा खसेको थियो। बसमा सवार 23 जना मध्ये 25 जना पुरुष, 6 महिला र 2 बालिका थिए। दुर्घटनामा घाइते भएका 24 जनाको मेडिकल कलेज र भीम अस्पतालमा उपचार भइरहेको रूपन्देही प्रहरी प्रवक्ता डीएसपी नवराज पन्तले जानकारी दिनुभएको छ। घाइते मध्ये 16 जनाको अवस्था गम्भीर रहेको छ, 9 जनाको स्वास्थ्य भने मध्यम रहेको प्रहरीले जनाएको छ। चालक निदाएका कारण दुर्घटना भएको हुन सक्ने प्रारम्भिक अनुमान छ। उक्त दुर्घटनामा 2 जनाले बसको सिसा फोडेर आफ्नो ज्यान जोगाएका छन्। बसमा 33 जना सवार थिए, जसमध्ये 2 जना बाराको सिमरा नगरपालिका 13 का 18 वर्षीय रोहन चौधरी र धनुषाको हंसपुर नगरपालिका 3 का मुफिद मन्सुरी थिए। 81 बस तेर्सो पर्यो र नदीमा खस्यो। निन्द्रामा रहेका उनीहरू बस पुलको रेलिङमा ठोकिएर नदीमा खस्दै गर्दा बिउजिए। बस ठूलो आवाजमा नदीमा खस्यो, बसमा रुवाबासी चल्यो, तर उनीहरूले बसको सिसा फोडेर बाहिर निस्किए। मेरो छेउमा एकजना साथी थियो, उसले र मैले बसको सिसा फोडेर बाहिर निस्क्यौं। दुर्घटनामा घाइते भएर भैरवा स्थित भीम अस्पतालमा उपचाररत चौधरीले भने, हामी दुई साथी सिसा फोडेर बाहिर निस्किँदै गर्दा एकजना सानो बालकलाई पनि झ्यालबाट तानेर बाहिर निकाल्यौं। उनको खुट्टा र टाउकोमा सामान्य चोट लागेको छ। सिसा फोडेर बाहिर निस्किएपछि शरीरले काम नगरे जस्तो लाग्यो अनि नदी छेउको बगरमा बालुवामा म, साथी र ती सानो बालक पल्टियौं। उनले भने, त्यसपछि तत्काल प्रहरी आएर उद्धार गरेर अस्पताल ल्याएको हो। उनले छेउको साथीको नाम भने थाहा नभएको बताए। उनले के कति कारणले बस दुर्घटना भयो भन्ने जानकारी नभएको बताए। बसमा सबैजसो यात्रु सुतेका थिए, त्यसैले के कति कारणले बस दुर्घटना भयो भन्ने जानकारी भएन। तर बस खस्दै गर्दा धेरै मानिसहरू चिच्याएका थिए। उनले भने, बुटोलको एक ग्यारेजमा काम गर्दै आएका धनुषाका मन्सुरीको घरबाट बुटोल जानका लागि आएका थिए। बसको अन्तिम सिटमा बसेर आएका उनले पनि सिसा फोडेर आफ्नो ज्यान जोगाएको बताए। उनले भने, दुर्घटनापछि बसमा रुवाबासी थियो, मैले हतार हतार सिसा फोडेर बाहिर निस्केर बालुवामा पल्टिए। प्रहरी आएर अस्पताल ल्याए। मन्सुरीको पनि भीम अस्पतालमा उपचार भइरहेको छ। निन्द्रामा भएका कारण बस दुर्घटना पर्नुको कारण थाहा नभएको सुनाए। मन्सुरीको पनि हात खुट्टा र टाउकोमा सामान्य चोट लागेको छ। पश्चिम नेपाल प्रालीको लु 2 ख 3841 नम्बरको उक्त यात्रुवाहक बस दुर्घटनामा 9 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा अहिलेसम्म 6 जनाको पहिचान खुलेको छ। गृहमन्त्री बालकृष्ण खाँडले रूपन्देहीको रोहिणीमा भएको बस दुर्घटनाका घाइतेहरूको उपचारमा कमी हुन नदिन निर्देशन दिनुभएको छ। दुर्घटनामा मृत्यु हुने प्रति श्रद्धाञ्जली अर्पण गर्दै गृहमन्त्री खाँडले घाइतेको उपचारका लागि कुनै कसर बाँकी नराख्न निर्देशन दिनुभएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले वातावरण अनुकूलका कार्यक्रमहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन जोड दिनुभएको छ। विश्व वातावरण दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति भण्डारीले 100% हरित वा स्वच्छ ऊर्जाको प्रयोग, विद्युतीय सरसामानको बहुउपयोग र इको यातायातको प्रवर्धनमा विशेष जोड दिन आवश्यक रहेको बताउनु भएको छ। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले वातावरण प्रदूषणका कारण पृथ्वी नै प्रभावित हुने भएकाले वातावरण संरक्षणमा सबैले सहयोग गर्न आह्वान गर्नुभएको छ। विश्व वातावरण दिवसको अवसरमा शुभकामना वक्तव्य जारी गर्दै प्रधानमन्त्री देउवाले वातावरण संरक्षण अभियानमा आफ्नो ठाउँबाट योगदान गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले होटल, रेस्टुरेन्ट, बैंक लगायतले शौचालय सार्वजनिक रूपमा सर्वसाधारणलाई प्रयोग गर्न दिने भए 7 दिनभित्र सम्पर्कमा आउन आग्रह गरेको छ। शौचालयमा सर्वसाधारणको सहज पहुँच अभिवृद्धिका लागि महानगर क्षेत्रभित्र रहेका होटल लगायतको शौचालय प्रयोग गर्न सकिने गरी महानगरले गत जेठ 16 गते कार्यपालिका बैठकबाट निर्णय गरेको थियो। उक्त निर्णय कार्यान्वयनमा लैजान खोजिएको छ। आज सूचना निकालेर महानगरले होटल, रेस्टुरेन्ट, बैंक, व्यापारिक भवन, mall, shopping complex, company, farm, व्यवसायी, गैर सरकारी सङ्घ संस्था लगायतलाई सार्वजनिक रूपमा आह्वान गरेको छ। अछामको पञ्चदिवल विनायक नगरपालिका 4 का 15 वर्षीय किशोर विनोद साई मृत भेटिएको घटनाको अनुसन्धानका लागि तालिम प्राप्त कुकुरसहित डीएसपीको नेतृत्वमा सीआईबीको टोली परिचालन गरिएको छ। निर्मला पन्त हत्या प्रकरणको अनुसन्धानका लागि कञ्चनपुरमा रहेका डीएसपी मनोहर प्रसाद भट्ट नेतृत्वको 6 सदस्यीय टोली परिचालन गरिएको सुदूरपश्चिम प्रदेशका प्रमुख प्रहरी नायब उपरीक्षक डीआईजी मोहन कुमार आचार्यले जानकारी दिनुभयो। नेकपा एमालेका स्थायी कमिटी सदस्य घनश्याम भुसाललाई अनुशासन आयोगले अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरेको भन्दै स्पष्टीकरण सोध्न सिफारिस गरेसँगै पार्टीभित्र खैला बैला भएको छ। भुसालले निर्वाचनपछि एक टेलिभिजन अन्तर्वार्तामा अध्यक्ष ओलीको कार्यशैलीकै कारण स्थानीय निर्वाचनमा पार्टीले पराजय बेहोरेको बताउँदै कार्यशैलीको कडा आलोचना गरेका थिए। बुधबार बसेको अनुशासन आयोगको सचिवालय बैठकले स्थायी कमिटी सदस्य भुसालले पार्टी नीति विपरीत काम गरेको आरोप लगाउँदै स्पष्टीकरण सोध्न सिफारिस गरेसँगै पार्टीभित्र यसको पक्ष र विपक्षमा बहस सुरु भएको छ। सार्वजनिक सञ्चार माध्यममा पार्टी नेतृत्वमाथि प्रश्न उठाउने स्थायी कमिटी सदस्यलाई स्पष्टीकरण सोध्न सिफारिस गरिएको केशव बडालले बताएका छन्। बैठकले निर्वाचन र त्यसपछि पार्टी विरुद्ध गतिविधि गर्ने विभिन्न तहका नेताहरूसँग स्पष्टीकरण सोध्न पार्टीलाई सुझाव दिएको अनुशासन आयोगका एक सचिवालय सदस्यले बताए। भुसाल एमालेभित्र पार्टी अध्यक्ष ओलीको कार्यशैलीको आलोचना गर्ने थोरै नेतामा पर्छन्। अहिले यो विषयलाई लिएर भुसाल समर्थकले प्राली मोडलमा गएकाले सामान्य आलोचनालाई पनि अस्वीकार गरेको यो प्रक्रिया अपनाइएको प्रतिक्रिया दिएका छन् भने संस्थापन इतर नजिकका नेताहरूले पार्टी नेतृत्वलाई आन्तरिक रूपमा सल्लाह सुझाव दिनुपर्नेमा बाहिर प्रचार गर्ने काम पार्टी हित विपरीत भएको बताउँदै आएका छन्। यता नेकपा एमालेका स्थायी कमिटी सदस्य घनश्याम भुसालले स्थानीय निर्वाचनमा नेताहरूको भूमिका मूल्याङ्कन नगरिकन मतदाताहरूलाई अन्तर्घातीको आरोप लगाउन नहुने बताउनु भएको छ। बिहिबार अनलाइन पत्रिका बाह्रखरीसँगको संक्षिप्त कुराकानीमा अध्यक्ष केपी शर्मा ओली लगायत नेताहरूको कमजोरीको मूल्याङ्कन हुनुपर्ने बताउनु भएको थियो। मेरो मुद्दा व्यक्तिको मुद्दा हुँदै होइन, कमरेड ओली मेरो पार्टीका अध्यक्ष हुनुहुन्छ, म उहाँलाई त्यस हिसाबले सम्मान गर्छु, तर अध्यक्ष वा हामी सबै नेताहरू अहिलेको निर्वाचनमा हाम्रो भूमिका के भयो भन्ने मूल्याङ्कन नगरिकन अन्तर्घात भयो, हाम्रा पार्टीका सबैलाई अन्तर्घाती भनेर हाम्रो दायित्व पुरा हुँदैन, हामीले हामीभित्रै के कमजोरी छन् भनेर हेर्न खोजेको हो, मैले प्रष्ट रूपमा यति मात्रै उठाएको हो। साथै उहाँले पार्टीले गरेको निर्णयबारे आफूलाई जानकारी नभएको बताएका छन्। आयोगले के गरेको भन्ने औपचारिक जानकारी छैन, केही बोल्नुभयो भनेर मिडियामा आएको छ। यो विषयमा औपचारिक जानकारी आएपछि मात्रै बोल्छु, तर अहिले के भइरहेको छ त्यसको जिम्मा हामी नेताहरूले दिनुपर्छ। यसको दोष सारा कार्यकर्तालाई जिम्मा लगाएर उम्कन हुँदैन, उनले भनेका छन्। यता नेकपा एमालेका सचिव योगेश भट्टराईले अप्ठ्यारोको बेला सम्हालिन नेताहरूलाई सुझाव दिएका छन्। सामाजिक सञ्जाल ट्विटरमा ट्विट गर्दै उनले आवेग, उत्तेजना र आग्रहमा कुनै पनि प्रतिक्रिया नदिन आग्रह गरेका छन्। सो प्रकारको प्रतिक्रियाले सही ठाउँमा नपुर्याउने उनले दावी गरेका छन्। अप्ठ्यारो बेलामा सबै सम्हालिनुपर्छ। आवेग, उत्तेजना र आग्रहमा गरिने कुनै क्रिया र प्रतिक्रियाले सही ठाउँमा पुर्याउँदैन। उनको यो प्रतिक्रिया एमाले पार्टीको पछिल्लो आन्तरिक किचलोप्रति लक्षित छ। स्थानीय निर्वाचनमा सोचे अनुरूप जित निकाल्न नसक्दा एमाले भित्र एक प्रकारको खैला बैला पैदा भएको छ। नेकपा एमाले अनुशासन समितिले पार्टीमा वैचारिक मानिएका नेता घनश्याम भुसाललाई कारवाही गर्न सिफारिस गरेको छ।
उनलाई एक सञ्चार माध्यममा अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरेको भन्दै कारबाहीको सिफारिस गरेको हो। नेकपा माओवादी केन्द्रका पूर्व स्थायी समिति सदस्यहरूको बैठक आज बसेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास कुमलटारमा बैठक बिहान 8:30 बजेबाट बसेको थियो। बैठकमा स्थानीय तह निर्वाचनको समीक्षा, पार्टी पदाधिकारीलाई पूर्णता दिने लगायतका विषयमा छलफल भएको थियो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपाप्रति लक्षित गर्दै इतिहास बनेको राजसंस्था पुनर्स्थापनाको एजेन्डा बोकेर नहिँड्न सुझाव दिएका छन्। अब राजसंस्था पुनर्स्थापना हुने सम्भावना शून्यमा पुगेकाले त्यस्ता एजेन्डालाई बोकेर हिँड्नुको कुनै अर्थ समेत नरहेको थापाको भनाइ थियो। आज विराटनगरमा पत्रकारहरूसँग उनले राप्रपासँग कार्यगत एकताको सम्भावना जीवित रहेको बताएका छन्। थापाले भने राजसंस्थाको एजेन्डा छाडेर आए कार्यगत एकताका लागि राप्रपा नेपाल सधैँ तयार छ। शुक्लाफाटा नगरपालिका 10 की अन्दाजी 29 वर्षीय किशोरीको 10 गजा क्षेत्रबाट उद्धार गरिएको छ। दोधारा चाँदनी नगरपालिका 7 कञ्चभोग नजिक 10 गजा क्षेत्रबाट प्रहरी चौकी बाबा थानका इन्चार्ज कृष्णदत्त भट्ट र माइती नेपालको संयुक्त टोलीले किशोरीको शनिबार साँझ उद्धार गरेको हो। किशोरीलाई भारततर्फ लाने कार्यमा संलग्न भारत उत्तर प्रदेश बलरामपुर पोस्ट जितौरिया पुरनपुरका 29 वर्षका पवन यादवलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। रेसुङ्गा विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। विमानस्थलको टर्मिनल भवन र धावन मार्गको काम लगभग सकिएको छ भने टावर निर्माणको काम अझै बाँकी छ। हाल विमानस्थलमा वरिपरि टोखा पर्खाल, धावन मार्ग कालोपत्रे, बाह्य ढल निर्माण, टर्मिनल भवन निर्माण र रनवे मार्किङ लगायतका काम सकिएको छ। 2063 सालदेखि निर्माण सुरु भएको विमानस्थलमा सिभिल निर्माणको काम सकिएको रेसुङ्गा विमानस्थल सहायक आयोजना प्रमुख दिनेश परियारले बताएका छन्। 2075 सालको जेठ महिनामा तारा एयरले परीक्षण गरेपछि अब विमानस्थल सञ्चालनमा आउला भन्ने आशा थियो, तर पटक पटकको प्रतिबद्धता हुँदा पनि नियमित उडान भने हुन सकेको छैन। नेपाल नागरिक उड्डयन प्राधिकरणले फ्लाइट प्लान क्लियरेन्सका आधारमा मात्र उडान गर्न पाउने निर्णय फिर्ता लिएको छ। प्राधिकरणले प्राविधिक अध्ययन र आन्तरिक तयारी पूरा नगरी कार्यान्वयनमा ल्याउन समस्या भएपछि निर्णय फिर्ता लिएको हो। प्राधिकरणले 27 जेठमा आन्तरिक उडान गर्न वायुयान कम्पनीहरूले विमानस्थलले दिएको फ्लाइट क्लियरेन्सका आधारमा मात्र उडान भर्न पाउने गरी निर्णय गरेको थियो। 15 जेठमा पोखराबाट जोमसोम उडान गरेको तारा एयरको विमान दुर्घटना भएसँगै प्राधिकरणले 16 जेठमा उक्त निर्णय गरेको थियो। उडान गर्ने विमानस्थल, बाटोको मौसम र अवतरण गर्ने विमानस्थलबाट मौसम सम्बन्धी अनुमति लिएर मात्रै उडान अनुमति प्राप्त गर्ने निर्णय प्राधिकरणले गरेको थियो। तर जल तथा मौसम विज्ञान विभागले इनरुटको मौसम जानकारी गराउने प्राविधिक र उपकरण नभएकाले विवरण उपलब्ध गराउन असम्भव भएको बताएपछि प्राधिकरण पछि हटेको हो। पछिल्लो समय निरन्तर ओह्रालो लागिरहेको सेयर बजारमा लगानीकर्ताले 13 खर्ब रुपियाँ गुमाएका छन्। एक वर्षअघि सेयर बजार उचाइमा पुगेका बेला नेप्सेमा सूचीकृत कम्पनीको बजार पुँजीकरण 44 खर्ब रुपियाँसम्म पुगेकोमा अहिले 31 अर्बको हाराहारीमा झरिसकेको छ। त्यसैगरी गत भदौ 2 गते 3230 को बिन्दुलाई छोएको नेप्से परिसूचक अहिले 2000 को हाराहारीमा झरेको छ। 3220 को बिन्दुमा पुगेका बेला 21 अर्ब 31 करोड 34 लाख रुपियाँको सेयर कारोबार भएकोमा अहिले दैनिक कारोबार 1 अर्ब रुपियाँ भन्दा तल झर्न थालेको छ। गत वर्षको भदौमा उत्साहजनक रूपमा उकालो लागेर 3200 नजिक पुगेको बजार अहिले 2000 को बिन्दुमा पुगेको छ। केही सीमित व्यक्ति र समूहले 51वटा कम्पनीको मूल्य अस्वाभाविक रूपमा बढाएको देखिएको भन्दै प्रतिवेदन अर्थ मन्त्रालयमा बुझाएपछि सेयर बजारमा ठूलो तरङ्ग पैदा भएको थियो। त्यसपछि पनि सम्हालिँदै गएको बजार चालु आर्थिक वर्षको मौद्रिक नीति गत साउन 29 गते आएपछि घट्न थालेको हो। भारतमा गएको 88 दिन यताकै सबैभन्दा बढी कोरोना संक्रमित भेटिएका छन्। बितेको 24 घण्टामा त्यहाँ 4257 कोरोना संक्रमित पहिचान भएका छन्। यो गत 8 मार्च पछिकै सर्वाधिक तथ्याङ्क हो। यति बेला 4575 कोरोना संक्रमित भेटिएका थिए। यसअघि यही महिना कोरोना संक्रमितको संख्या 4000 नाघेको छ। जुन 2 मा 4041 जनालाई कोभिड देखिएको थियो। भारतमा शनिबार 15 जना कोरोना संक्रमितको मृत्यु भएको छ भने 2612 संक्रमित निको भएका छन्। बंगलादेशको दक्षिण पूर्वी सहरमा रहेको एउटा डिपोमा विस्फोट हुँदा कम्तीमा 16 जनाको मृत्यु भएको छ। बंगलादेशको सीताकुण्ड सहरमा रहेको कन्टेनर भण्डारण डिपोमा आगलागी भएको थियो र उक्त आगो निभाउनका लागि अग्नि नियन्त्रकलाई बोलाइएको थियो, तर यति नै बेला विस्फोट भएको थियो। घाइतेको उपचारमा संलग्न चिकित्सकहरूलाई उद्धृत गर्दै समाचार एजेन्सी एएफपीले घाइते मध्ये 20 जनाको अवस्था गम्भीर रहेको 60 देखि 90% सम्म जलेको बताएको छ। यद्यपि आगोलागीको कारण भने अझै खुल्न सकेको छैन।
यता भारतको उत्तर प्रदेश स्थित हापुरमा रासायनिक कारखानामा विस्फोट हुँदा 8 जनाको मृत्यु भएको छ भने 15 जना घाइते भएका छन्। प्रहरीले घटनाको अनुसन्धान गरिरहेको अधिकारीहरूले बताएका छन्। विस्फोटमा परी घाइते भएकाहरूलाई अस्पताल लगिएको र उनीहरूको उपचार भइरहेको प्रहरीले जनाएको छ। हापुरको विद्युतीय उपकरण उत्पादन गर्ने कारखानामा भएको विस्फोटमा 15 जना घाइते भएको तथा 8 जनाको ज्यान गएको हापुरका प्रहरी महानिरीक्षक प्रवीण कुमारले जानकारी दिएका छन्। कोलम्बियाली पप स्टार साकिरा र उनका प्रेमी तथा स्पेनका फुटबलर जेरार्ड पिकेले सम्बन्ध विच्छेद गर्ने घोषणा गरेका छन्। सीएनएनका अनुसार उनीहरू सम्बन्धमा रहेको 11 वर्षपछि छुटिन लागेका हुन्। हामी अलग हुँदैछौँ भन्दै गर्दा एकदमै दुःख लागिरहेको छ। हाम्रा बच्चाहरूको भविष्य हाम्रो प्राथमिकतामा रहनेछ। हामी दुवै एकअर्काको गोपनीयतालाई सम्मान गर्छौँ, उनीहरूले शनिबार जारी एक संयुक्त विज्ञप्तिमा भनेका छन्। यी दुईको भेट 12 वर्षअघि भएको थियो। सन् 2010 को विश्वकपमा साकिराले वाका वाका गीतको भिडियो छायाङ्कन गर्ने क्रममा उनीहरू नजिकिएका थिए। उनीहरूको दुई सन्तान मिलान र सासा छन्। इटाली र जर्मनीले नेसन्स लिगमा बराबरी खेलेका छन्। लिग अन्तर्गत समूह A3 को पहिलो खेलमा 1-1 गोलको बराबरी खेल्दै इटाली र जर्मनीले अङ्क बाँडेका हुन्। इटालीको बेलोगामा शनिबार राति भएको खेलमा घरेलु टोलीका लागि लोरेन्ज पेलेग्रिनीले गोल गर्दा जर्मनीका एसुवा किम्मिकले बराबरी गोल फर्काए। अत्यन्त प्रतिस्पर्धी खेलमा पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। यो बराबरीपछि यी दुवै टोली संलग्न रहेको समूहमा एक एक अङ्क जोडेका छन्। जर्मनी दोस्रो तथा इटाली तेस्रो स्थानमा रहेका छन्। इङ्ल्यान्डमाथि 60 वर्षमा पहिलो जित निकालेको हङ्गेरी शीर्ष स्थानमा रहेको छ। इङ्ल्यान्ड पुच्छारमा रहेको छ। समाचारको अन्त्यमा एउटा मौसम सम्बन्धी जानकारी। नेपालमा अहिले मनसुन प्रवेश नभए पनि मनसुनी गतिविधिको प्रभावले बदली र वर्षा भइरहेको छ। अबको 2-4 दिनभित्रै नेपालमा मनसुन प्रवेश गर्ने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद हिरा भट्टराईका अनुसार केही दिनभित्रै देशको पूर्वी भेगको मेची अञ्चल आसपास क्षेत्रमा मनसुन सुरु हुनेछ। अहिले प्री मनसुन र मनसुनको सुरुवाती चरणको ट्रान्समिसन फेजमा रहेको छ। आजका लागि इनसाइड नेपाल न्युज टिभीको न्युज अपडेट यति नै। तपाईँलाई हाम्रो समाचार सामग्री कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेखिदिनु होला। साथै सत्य र तथ्य समाचारका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै सँगै रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।